समयपछि अलिक खुसी भएर समाचार हुन त यो समाचार पढ्ने बेलामा रुनी र हाँस्ने चाहिँ खासै त्यति राम्रो होइन भन्छन्, तर यो आजको बिमा पोस्टको समाचार चाहिँ सबैमा छ छन त, तर यतापट्टि चाहिँ पढौँ पढौँ लाग्ने स्थितिको समाचार छ। ल सुरु गरौँ। आज बिमा पोस्टको पहिलो खबर छ, बिमा प्राधिकरण नेतृत्वविहीन, कार्यकारी निर्देशक र अध्यक्ष दुवै पद रिक्त भनेर भनिएको छ। सूर्यप्रसाद सिलवाल निलम्बनमा परेपछि नेपाल बिमा प्राधिकरण आजदेखि नेतृत्वविहीन हुन पुगेको छ। यसअघि गत भदौदेखि कार्यकारी निर्देशक विहीन भएको प्राधिकरणमा अब अध्यक्ष समेत निलम्बनमा परेपछि प्राधिकरणको उपरी संरचना नेतृत्वविहीन हुन पुगेको हो। बिमा ऐनमा अध्यक्ष निलम्बनमा परेमा कसैले सम्हाल्ने भन्ने व्यवस्था छैन। कार्यकारी अधिकार भएको प्राधिकरणको अध्यक्ष नहुने बित्तिकै थुप्रै कामहरू रोकिने अवस्था छ। प्राधिकरणमा लोकसेवा मार्फत छिटो सहित रूपमा कार्यकारी निर्देशक पदमा नियुक्ति हुनुपर्ने अध्यक्ष सिलवालले नगरी बसेका थिए। प्राधिकरणका कार्यकारी निर्देशक राजुरमण पौडेलले गत जेठ 11 गते अवकाश पाएका थिए। मन्त्रालयले कार्यकारी निर्देशक नियुक्त नगरी केही समय पहिले विशिष्ट श्रेणी सरहको तलब सुविधा दिने गरी दुईवटा उपकार्यकारी निर्देशकको दरबन्दी सिर्जना गरेको थियो। तर यी पदमा नयाँ नियुक्ति भइसकेको छैन। झन्डै 8 महिनादेखि कार्यकारी निर्देशक खाली रहँदा प्रशासनिक तहबाट हुनुपर्ने कतिपय कामहरू पेन्डिङ भइरहेको बेला अध्यक्ष पनि निलम्बनमा परेपछि प्राधिकरणका नीतिहरू कामहरू सबै ठप्प हुने अवस्था सिर्जना भएको हो भनेर भनिएको छ। घुस खाने मान्छे एउटा कम भयो भनेर लेख्नु पर्दो, पत्रकारले पनि जानेन झन् हेर्नुहोस्, हि गाह्रो। अब अर्को खबर छ बिमा पोस्टबाटै, लुरु लुरु हिँडेर बाहिरिए निलम्बित अध्यक्ष सिलवाल भन्ने शीर्षकमा लेखिएको छ। यो समाचार पढ्दाखेरि दुईचोटि छतमा दुईचोटि भैँमा चाहिँ मैले मनमनै गरिसकेको छु। हेर्नुहोस्, बिमा प्राधिकरणका अध्यक्ष सूर्यप्रसाद सिलवाल उमेर हद सम्बन्धी विवादमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेसँगै आज कार्यालय समय सकिएपछि अन्तिम दिन घर लागेका छन्। बिमा प्राधिकरणका अध्यक्ष सूर्यप्रसाद सिलवाललाई उमेर हद सम्बन्धी विवादमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेपछि स्वतः पदमुक्त भएका हुन्। अध्यक्ष सिलवाल उमेर हद सम्बन्धी विवादमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको सूचना आएसँगै प्राधिकरणको सवारी साधन नलिई लुरु लुरु शैलीमा घर हिँडेका थिए। कार्यालय समय सकिएर आधा घण्टा ढिलो निस्केका प्राधिकरणका अध्यक्ष सिलवालले भावुक हुँदै कर्मचारीलाई मुद्दा फेस गर्नु बाहेक अरू कुनै पनि विकल्प नरहेको भन्दै भवनबाट बाहिरिएका थिए। त्यति मात्र नभएर आफू निकट पूर्व कर्मचारीहरूसँग पनि उनले कार्यकालको अन्तिम समयमा यो विषयमा चकित भएको भन्दै गुनासो पनि पोखेका थिए। सधैँ कार्यालय समय सकिएसँगै एक्लै घर जाने अध्यक्ष सिलवाललाई आज भने प्राधिकरणका कर्मचारीहरूले कार्यालयको प्राङ्गणसम्म पुर्याउन आएका थिए। बिमा प्राधिकरणका अध्यक्ष सूर्यप्रसाद सिलवाललाई उमेर हद सम्बन्धी विवादमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेपछि स्वतः पदमुक्त भएका हुन्। 2080 साउन 15 गते नै अवकाश पाउनुपर्ने सिलवालको नागरिकतामा क्यारमेट गर्दै पदमा टिकिरहेको आरोप लगाउँदै अख्तियारले मुद्दा दायर गरेको थियो। अख्तियारले मुद्दा दायर नगरेको भए सिलवाल फागुन 9 गतेसम्म कार्यरत रहने थिए। झन्डै 8 महिनादेखि कार्यकारी निर्देशक खाली रहँदा प्रशासनिक तहबाट हुनुपर्ने कतिपय कामहरू पेन्डिङ भइरहेकै बेला अध्यक्ष पनि निलम्बित भएपछि प्राधिकरणका नीतिगत कामहरू नै ठप्प हुने अवस्था सिर्जना भएको हो। सिलवालले 2080 4 15 गतेदेखि हालसम्म लिएको लाभ सुविधा रकम 36,62,154 रुपियाँ 16 पैसा असुल हुनुपर्ने मागदाबी सहित सोमबार अख्तियारले विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको हो भनेर भनिएको छ। त्यो दुईटालाई इन्सुरेन्सलाई लाइसेन्स दिनको लागि चिरिप्प पार्न लागेको त्यो बडे भनेको खाम चाहिँ कसले हिसाब गर्ने, बिचा चिरिप्प पारेको चिज कसले हिसाब गर्ने, त्यो पनि त गर्नु पर्यो नि। तर के गर्ने, अख्तियारले दिँदैन, गाह्रो छ हेर्नुहोस्, बडो गाह्रो। म त खुसी होइन, म त बुरुकै बिहान एउटा निर्णय, दिउँसो एउटा निर्णय, बेलुका एउटा निर्णय गरेर पुरा त्यो बिमा क्षेत्र नै बदनाम गर्न लागेको एउटा पात्रको बहिर्गमनले म चाहिँ बुरुक्क उभिरहेको छु हेर्नुहोस्। तपाईँहरू चाहिँ के हुनुहुन्छ? ल सुरु गरौँ अनलाइन खबरको आजको पहिलो खबर। हाँसो ठट्टा मजाक छँदैछ, जे होस् सूर्यप्रसाद सिलवाल बाहिरिनु पऱ्यो राम्रो। अब एउटा महाप्रसाद अधिकारी बाहिरिएपछि चैता पनि यसरी नै बुरुक्क उफ्रेर समाचार पढ्ने हो हेर्नुहोस्। अझ आरोप लाएर बाहिरियो भने त गजब हुन्थ्यो हेर्नुहोस्। यस्तै यस्तै कृत्य नागरिकता के के भेटिन्छन् यो देशमा, कृत्य गर्ने थुप्रै छन्, एउटा भगवान्लाई लहेडिया छ हेर्नुहोस्, गाह्रो छ। आय विवरण बुझाउने म्याद थप नगर्ने निर्णय तत्कालका लागि कार्यान्वयन नगर्न अदालतको आदेश भनेर हिजो यो व्यापार व्यवसायीहरू जो अहिले अडिटको लागि चापमा परेका छन् उनीहरूको लागि अलिकति राहतको एक महिना भए पनि राहत मिलेको छ। अन्तर्राष्ट्रिय विभागले आय विवरण बुझाउने म्याद थप नगर्ने निर्णय गरेकोमा उक्त निर्णय तत्काल कार्यान्वयन नहुने भएको छ। यो सूचना विरुद्ध परेको रिटमा उच्च अदालत पाटनले अन्तरिमकालीन अन्तरिम आदेश दिएको छ। अदालतको सो आदेशसँगै सूचनामा उल्लेख विषय तत्काल कार्यान्वयन नहुने भएको हो। अदालतले दुवै पक्षलाई छलफलमा बोलाएको छ। अधिवक्ताहरू सिर्जना अधिकारी र स्वस्तिका दङ्गाल, नेपाल ट्याक्स पेयर सोसाइटीका अध्यक्ष टीका कार्की र चार्टर एकाउन्टेन्ट शैलेन्द्र उप्रेतीले संयुक्त रूपमा अदालतमा रिट पेश गरेका थिए।
जसमा अर्थ मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अन्तर्राष्ट्रिय विभाग लाजिपाटलाई विपक्षी बनाइएको थियो। विभागले आयकर ऐन 2058 को दफा 98 नै खारेज गरी आय विवरण बुझाउने म्याद थप नगर्ने निर्णय गरेको थियो। ऐनको दफा 98मा आय विवरण पेश गर्न विभागले एकै पटक वा पटक पटक गरी बढीमा 3 महिनासम्म म्याद थप गर्न सक्ने भन्ने व्यवस्था रहेको छ। तर वार्षिक 1 करोड रुपियाँसम्म कारोबार गर्ने एकलौटी फर्म कारोबार शून्य भएका निकायका हकमा आय विवरण बुझाउने म्याद नथप्ने निर्णय विभागले 4 असोजमा गरेको थियो भनेर यो खबर भनियो। लु एक महिना आयो, फेरि एक महिना आयो भनेर पुसको अन्तिम हप्ता चाहिँ अडिटर कहाँ फाइल बोकेर चाहिँ नजानु होला, यही मङ्सिरमा गए पनि फरक पर्दैन भन्ने कुरो आयो। बुझाउने म्याद मात्रै हो अन्तिमसम्म, तर त्यसका लागि निवेदन चाहिँ दिनुपर्छ भन्ने कुरा आयो। लु लागेको थियो नेपालभरि। अब अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु स्वदेश फिर्ता गरेछन्। अब लु हटो ओली पनि झापाबाट काठमाडौँ आउँछन्। हेर्नुहोस्, लु छल्न झापा पुगेर नौटकी गरे बाले भन्ने कुरो थियो। अब विश्वविद्यालयको मेरिटलाई नसुहाउने एमाले महासचिवको बोली भनेर भनिएको छ। यो चाहिँ मैले पढ्न सकेको छैन, भर्खरै देखेको समाचार हो। 48 सालमा त्रिभुवन विश्वविद्यालयको उपकुलपति बनेका केदार भक्त माथेमा तर कार्यकाल सकिन एक वर्ष बाँकी छँदै उनले राजीनामा दिएका थिए। 51 सालमा नेकपा एमालेको नेता मनमोहन अधिकारीको नेतृत्वमा सरकार बनेको थियो। त्यसपछि शिक्षा मन्त्री भए मोदनाथ प्रसिद्ध। गौरव हिसाबमा प्रसिद्धले माथेमालाई मार्ग प्रशस्त गर्न भने माथेमा भागबण्डामा रुमल्लिन चाहेनन् र राजीनामा दिए। मैले किन विश्वविद्यालय छाने, के भन्ने के नभन्ने, एउटा रुलिङ पार्टीले मार्ग प्रशस्त गर भनेपछि बस्न चाहिन माथेमा भन्छन् भनेर यी पुराना कुरालाई समेटेर अहिलेका एमालेका महासचिव शङ्कर पोखरेलले भनेका कुराहरूलाई यो नसुहाउने, मेरिटलाई नसुहाउने भनेर राखेको छ। के विषय प्रसङ्ग हो यो मैले जानकारी दिएँ, आफूहरू यहाँहरूले अध्ययन गर्न सक्नुहुन्छ। अन्तर्राष्ट्रिय अदालतमा जलवायु न्याय माग्दै परराष्ट्र मन्त्री राणाले भन्छन्, नगरेको गल्तीको सजाय हामीले भोग्दैछौँ भनेर भनेकी रहेछन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले अन्तर्राष्ट्रिय अदालत आइसिजेमा जलवायु परिवर्तनका कारण नेपाललाई परेको असर र पाउनुपर्ने क्षतिपूर्ति बारे नेपालका तर्फबाट कुरा उठाएकी छिन्। अन्तर्राष्ट्रिय अदालतमा नेपालले पहिलो पटक जलवायु परिवर्तनको वर्तमान अवस्था र त्यसका कारण नेपालमा परेको असरको बारेमा आफ्नो अवस्था दर्शाउँदै जलवायु न्याय क्लाइमेट जस्टिसको माग गरेकी छिन्। विश्वका धनी तथा विकसित मुलुकहरूले कार्बन उत्सर्जन गर्दा नेपाल जस्ता मुलुकलाई परेको असरका साथै त्यसका कारण नेपालले पाउनुपर्ने क्षतिपूर्तिका विषयमा केन्द्रित रहेर परराष्ट्र मन्त्री राणाले उक्त अदालतमा धारणा राखेको उनको सचिवालयले जनाएको छ। खाने भयो नि त हौ, हेर त आर्जु राणाले देश खाने भयो नि। हेर्नुहोस्, योपालि परराष्ट्र मन्त्री यत्तिको एक्टिभ भएको देख्दाखेरि चाहिँ खुसी नै हुनुपर्छ। हेर्नुहोस्, जुनसुकै पार्टीको भए पनि देशका लागि गरेछन्, गर त आफ्नो लागि गर्ने हो नि, तैपनि शिर चाहिँ अहिलेसम्म झुकाइ छैनन्, कमसेकम 3 महिना भयो झुकेका नै भनेर। अब शेयर बजार 2676 अङ्कमा झऱ्यो शेयर बजार, घट्यो कारोबार, लगानीकर्ता उत्तानो, बजार लम्पसार भनेर भन्ने डाइलग हिजो आज बडो चर्चित छ। सोमबार शेयर बजार परिसूचक नेप्से 2676 अङ्कमा झरेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 12.84 अङ्कले घटेको हो। कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 7 अर्ब 46 करोड कारोबार भएकोमा यस दिन 5 अर्ब 62 करोडको कारोबार भएको हो। 92 कम्पनीको मूल्य बढ्दा 138को घट्यो भने 13को स्थिर रह्यो। सेक्टर अनुसार उत्पादन 1.06, लगानी 0.676 तथा फाइनान्स 0.15 प्रतिशतले बढेका छन्। ब्याङ्किङ 0.46, विकास ब्याङ्क 0.68, होटल तथा पर्यटन 0.83, हाइड्रो पावर 0.54, जीवन बिमा 1.67, माइक्रो फाइनेन्स 0.61, निर्जीवन बिमा 1.16, व्यापार समूह 1.30 प्रतिशतले घटे। इमर्जिङ नेपालको मूल्य सबैभन्दा धेरै 8.7%ले बढ्यो। वा, इमर्जिङ नेपाल बढेर चाहिँ हिजो हाइएस्ट। हो, ल बधाई छ है लामो समयदेखि प्यानिक भएका साथीहरूलाई। महिला लघुवित्तको 7.1, एनआरएन इन्फ्रास्ट्रक्चरको 6.03, हिमालयन डिस्टिलरीको 5.99 प्रतिशतले मूल्य बढ्यो। Khani Khola hydro power 8.2, life insurance corporation Nepal 7.2, Supermaya hydro पावरको 3.8 प्रतिशतले मूल्य घट्यो। कारोबारको आधारमा NRN infrastructure, Himalayan distillery, Joshi hydro power, Janaki finance, life insurance corporation क्रमशः अगाडि रहे। ल ल बढेका साथीहरूलाई बधाई छ, घट्यो भनेर पिर नहार्नुहोस्, हाम्रो त 4 वर्षदेखि घटिरहेछ, के सँगसँगै छौँ, पिर नहार्नुहोस् न भन्नु पर्यो। ल सिमेन्ट उत्पादकसँग सरकारले माग्यो मूल्य सूची भनेर यो समाचार आएको छ। अब 15 रुपियाँ घटाइदिन्छ अनि कुरो मिल्यो भन्छ। हेर्नुहोस्, यो देशमा यस्तै छ। सिमेन्ट उत्पादकसँग सरकारले मूल्य सूची माग गरेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले आइतबार निर्माण सामग्री र सिमेन्ट उत्पादकसँग गरेको छलफलपछि मूल्य सूची मागिएको विभागका महानिर्देशक राजन पौडेलले जानकारी दिएका छन्।
मूल्य बढ्नुपर्ने आधारसहित 7 दिनभित्र मूल्य सूची बुझाउन निर्देशन दिएका छौँ। उनले भनेका छन् उपत्यका त्यसका आधारमा हामी निर्णयमा पुग्छौँ। सिमेन्ट उत्पादक व्यवसायीले सरकारी सिमेन्ट उद्योग उदयपुर हेटौँडा र उदयपुर सिमेन्ट र हेटौँडा सिमेन्टको तुलनामा निजी उत्पादकले बढाएको सिमेन्ट विभागमा गराएका थिए। लु सकिएको उत्तर यहीँ रहेछ। सरकारी भन्दा पनि सस्तो रहेछ अहिले बढाएको मूल्य पनि। अनि फेरि एकचोटि पढेर बुरुक्क हाँसौँ। हेर्नुहोस्, बिमा प्राधिकरणका अध्यक्ष सिलवाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर भनेर हेर्नुहोस्, त्यो अनुहार हेर्दै चोर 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 जस्तो लाग्दैन? मलाई त पहिलेदेखि लाग्थ्यो, आज त झन् धेरै लाग्यो हौ। सुन्यो भने त मार्छ क्या, फेरि गाह्रो छ। अब 20 सालतिर लागौँ। 20 सालको आजको पहिलो खबर छ 2660 बिन्दुमा सपोर्ट लिएको बजारको अबको सम्भावना कस्तो भनेर भनेको छ। एक दुईजना विशेषज्ञ र विश्लेषकहरू को छन् एकचोटि हेरिहालौँ पढिहालौँ भनेको विशेषज्ञ रहेनछन्। शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ भनेर अन्तिममा नोट छ, शीर्षक मात्रै पढियो। एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट ब्याङ्कको सेयर भाउ ओभरबोर्ड जोनमा कतिसम्म पुग्ला त भनेर भनेको रहेछ। माथि गएर यम अधिकारी बन्छ भनेर एबिसी भनेर दिएको छ, फिबोनाची लगाइएको छ, त्यसपछि भोल्युम बारहरू लगाइएको छ। यति कुरो अहिले लेख्दाखेरि यही सेयरलाई सराप्छन् होला साथीहरूले, तर भोलि गएर डोरी किन्ने कम्पनी यस्तै यस्तै हुन सक्ने सम्भावना बढ्छ। फेरि गाली गर्छन् कि गाह्रो छ। हेर्नुहोस्, लगातार 4 दिन घट्यो नेप्से, संस्थागत लगानीकर्ता अझै पर्खर हेरेको अवस्थामा भनेका छन्। हात धोएर साबुन पानी लाएर सेनिटाइजर लाएर बेचिसक्यो अस्ति नै, संस्थागत लगानीकर्ता पर्खर हेरेको यस्तो तालिनु हुन्छ। उहाँ गएँ प्लेस खोल्दै बेच्दै गरिरहेछन् चोरा खन्तीहरू। शीर्ष 10 ब्रोकरमा 7वटाबाट उच्च बिक्री, 3वटाबाट मात्रै खरिद भनेर भनिएको छ। अब यो बल्ल टेबल यत्रो दिनदेखि भन्दा भन्दा बल्ल 20 सालले टेबलमा दिन थालेछ यो डेटा। यति गरिदियो भने त्यत्रोले अक्षर लेख्नै पर्दैन, टाइम लाग्दैन, एक्सेल सिटमा टटको बनायो, स्क्रिनसट गरेर हालिदियो, सजिलो हुन्थ्यो। हेर्नुहोस्, नासा 58बाट झन्डै 37 करोडको खरिदमा 48 करोडको बिक्री। हेर त मान्छेलाई त्यो 1100मा लगेर झुन्डाएको। शनि 42बाट हेऱ्यो भने 22 करोडको खरिदमा 20 करोडको बिक्री छ। शनिबाट 42बाट किनिएको रहेछ। इम्पेरियल 45ले 19 करोडको खरिदमा 22 करोडको बिक्री छ। 45ले बेचो, बढ्दा किन्ने घट्दा बेच्ने, यी ब्रोकरको पारा हेर्दा गुवा गुवा रुवाउने। भिजन 34बाट हेऱ्यो भने 19.5 करोड खरिदमा 16 करोडको मात्रै बिक्री छ। आर्यतारा 57 होला सायद, 57 लेखिएको छैन। 17 करोड खरिदमा 17 करोडको आसपास बिक्री छ। अनलाइन 49बाट 14 करोड खरिदमा 18 करोड चान्चुन 19 करोडको बिक्री छ, अलिकति बढिरहेछ। त्यसपछि गएर हेऱ्यो भने के हो, श्रीहरि 56बाट हेर्दा झन्डै 14 करोड खरिदमा 19 करोडको आसपास बिक्री छ। दिप्सिका 38बाट हेऱ्यो भने 14 करोडको आसपास खरिदमा 15 करोडको आसपास बिक्री छ। सुमेरु 39बाट झन्डै 17 करोड खरिदमा 12 करोडको बिक्री छ। क्यापिटल म्याक्स 62बाट हेऱ्यो भने झन्डै 11 करोड खरिदमा 17 करोडको बिक्री। ट्रेडरले महँगा किन्ने सस्ता बेच्ने चलेको चाहिँ यस्तै जीवन। 20 साल आजलाई यति नै। फरवर्ड माइक्रो फाइनेन्सको कहिले बस्दैछ एजिएम, सेयरधनीले पाउँदैछन् बोनस भन्ने शीर्षकको यो नेपाली पैसाको आजको पहिलो खबर छ। फरवर्ड माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्थाले लाभांश लगायतका प्रस्तावहरू पारित गर्न साधारण सभा आह्वान गरेको छ। सभा यही मङ्सिर 28 गते शुक्रबार बिहान 11 बजे दिनेश चौधरी स्मृति प्रतिष्ठान सुनसरीमा बस्ने भएको छ। कम्पनीले 13.3% बोनस सेयर र कर प्रयोजनलाई 0.70% नगद गरी कुल 14% लाभांश वितरण गर्ने निर्णय गरेको छ। मङ्सिर 14 गते बुक क्लोज गरिसकेको छ। लाभांश पाउन मङ्सिर 13 गतेसम्म सेयरधनीले लाभांश पाउन र साधारण सभा भाग लिन सक्नेछन् भनेर भनिएको छ यो खबरमा। 10 वर्षको औसत लाभांश डबल डिजिट रहेका कम्पनीको सङ्ख्या अहिले आधा घट्यो, तर यी चारको भने थप बढ्दैछ डिभिडेन्ड भनेर भनिएको छ। यी चारवटा के के छन् भनेर हेरौँ। सिबिबिएल, एचडिएल, एनटिसी, एनयुबिएल र युएनएलका कुराहरू छन् यसमा लेखिएको। Dividend capacity, dividend rate distributed by company on average भनेर भनिएको छ। युएनएलको 10 वर्षको एभरेज हेऱ्यो भने 1000%को आसपास रहेछ भन्ने कुरो आयो। हेर्नुहोस्, त्योभन्दा अगाडि त 3 वर्षको एभरेज 1500% रहेछ, 5 वर्षको एभरेज 1051% रहेछ। एचडिएलको हेऱ्यो भने 54% 10 वर्षको एभरेज छ। एनटिसीको 46% एभरेज रहेछ। सिबिबिएलको 34 झन्डै 35%को एभरेज रहेछ 10 वर्षको एभरेज हेऱ्यो भने। नबिलको 32%को एभरेज रहेछ। के अनि 12 10 रुपियाँ के हालिएर आ गरेर भन्नु परेको छ। एनयुबिएलको 32% हेर्नुहोस्, 2 वर्ष नदिएको त्यही पनि यहाँ त 10 वर्षमा 32%को आसपास रहेछ, पहिलाको बढी भएर होला। त्यसपछि चार्टर ब्याङ्कको 31% रहेछ, कन्टिन्युस अहिले पनि 25.5% दिइसक्यो। हेर्नुहोस्, अब एजिएम 2-4 दिनमा छ।
एसडब्लुबिबिएलको झन्डै 31% रहेछ, सोल्टी होटेलको 28%को आसपास एभरेज 10 इयर्सको डिभिडेन्ड हिस्ट्री रहेछ, डिबिबिएलको झन्डै 28%, एलआइसीको 27 चान्सुन 28%, एभरेस्ट ब्याङ्कको 27%को आसपास, बिएनटीको 26% रहेछ, एनएलओको 25.5% छ, एसकेबिबिएलको 25%को आसपास छ, एसटिसीको 24% रहेछ, सिआइटीको 21%को आसपास देखिन्छ 10 इयर्सको average dividend pay out ratio. यसपछि हेरौँ dividend rate distributed by company on average भनेर अर्को पनि छ, इन्सुरेन्स कम्पनीतिर पनि रहेछ। एसआइसिएलको झन्डै 19% छ, बिपिसिएलको 18.5% छ, मुक्तिनाथ विकास ब्याङ्कको 18.5को हाराहारी रहेछ, साइनको 17%को आसपास छ, एनआइसिएसियाको 17% रहेछ, एलएलबिएस भने के रहेछ यो 17%को आसपास रहेछ, एलआइसिएनको 16.5%को आसपास रहेछ, सिद्धार्थ ब्याङ्कको 16.5%को आसपास, एनएलआइसीको 16.5%को आसपास, एनएलआइसिएलको, एडिबिएलको 15.5%, जिबिआइएमईको 15.5%, झन्डै 16%, एसबिआईको 15%, सानिमाको 15%, एनएमबीको 15%, एफएमडिबिएलको 16%, 15%, एमएलबिबिएलको 14.5%, पिसिबिएलको 14% चाहन्छन्। लो कम्पनी धेरै छन् हौ। अनि इडिबिएलको छ 14.5%, जिबिबिएलको छ 14%, एनएलजीको छ 13.5%, झन्डै 14%, ओएचएलको छ 13% चाहन्छु, एनआइएलको छ 13%को आसपास, एमफिलको छ 13%को आसपास, सिजेबिआइएल 12% रहेछ, पिएफएल रहेछ 12%। ओहो, फाइनेन्सले पनि पहिला पहिला त डिभिडेन्ड दिँदो रहेछ, हेर्नुहोस् डिभिडेन्ड हिस्ट्री नै 12% रहेछ पिएफएलको। एमबिएलको हेऱ्यो भने 12% रहेछ, आइसिएफसीको 12%को आसपास, जेएफएलको 12%को आसपास, आइसिएफसीको 11%को आसपास, एसआइएफसीको 12%को आसपास, त्यसपछि गएर सिएफसिएलको 11%को आसपास, कुमारी ब्याङ्कको 10%को आसपास रहेछ। यो 10 इयर्सको डिभिडेन्ड एभरेज हिस्ट्री हेर्दाखेरि यो रहेछ। एभरेज डिभिडेन्ड हेर्दाखेरि यो नेपाली पैसाले समाचार लेखेको छ, हेर्नुहोस्। अब के हेर्ने, पहिला पहिला दिए भनेर अहिले फेरि कति वर्ष नदिएका त्यो पनि हेर्नुपर्ने हुन्छ। अब जाउँ कर्जा विस्तार गरेर ब्याङ्कहरू किन भए असफल, निक्षेप सङ्कलन र कर्जा प्रवाहमा कुन ब्याङ्कको अवस्था कस्तो छ तथ्याङ्क हेरौँ भनेर हिजो राष्ट्र ब्याङ्कको डेटा आयो जस्तो लाग्छ। यो पछिल्लो डेटा हेर्दाखेरि ब्याङ्कहरूले पैसो चाहिँ हुरुरु कमाएको देखिन्छ। यो कमाइ हेऱ्यो भने 4 महिनामा 17 ब्याङ्कको निक्षेप बढ्यो, 3 को घट्यो भनेर भनिएको छ। यसको डेटा मैले अर्कोतिर मैले लिस्ट गरेर राखेको छु राख्न चाहिँ, तर यता हेऱ्यो भने 30 कार्तिक 2081सम्मको डेटा हेऱ्यो भने ग्लोबल आइएम ब्याङ्कको 31 असार 2081 र 30 कार्तिक 2081को डेटा हेर्दाखेरि 4.5%ले ग्लोबल आइएमको यो डिपोजिट पनि बढेको, त्यसपछि गएर दोस्रोमा नबिल, तेस्रोमा एनआइएमबीको अझ बढी डिपोजिट बढेको रहेछ, डिपोजिटपट्टि छ। त्यसपछि गएर फिक्स डिपोजिटपट्टि पनि डेटाहरू छ। त्यसपछि ल्यान्डिङको कुराहरू छन्, ल्यान्डिङ पनि एडिबिएलको घटेको रहेछ, त्यसपछि कुमारीको बढेको रहेछ, ग्लोबल आइएमको बढेको छ, एभरेस्टको बढेको छ। त्यसपछि गएर हेर्दाखेरि माछापुच्छ्रेको पनि बढेको देखियो, नबिलको पनि बढेको देखियो, एनआइएमबीको बढ्यो, एसबिआईको घटेको रहेछ, निकाको ल्यान्डिङ घटेको रहेछ, त्यसपछि गएर एनएमबीको बढेको रहेछ, त्यस्तै त्यस्तै पिसिबिएलको पनि बढेको रहेछ, सानिमाको पनि थोरै बढेको रहेछ, एसबिएलको पनि थोरै बढेको रहेछ, चार्टर ब्याङ्कको बिजनेस अलिकति घटेको देखियो यो डेटा हेर्दाखेरि 31 असार 2081 र 30 कार्तिक 2081को डेटा हेर्दा। बेस रेट अफ ब्याङ्क भनेर पनि भनिएको छ, यो पनि डेटा थप छ। बेस रेट हेर्दाखेरि अहिले सबैभन्दा बेस रेट चाहिँ लगभग लगभग सबैको घटेको छ, बढेको कसैको पनि छैन। बेस रेट सबैभन्दा बढी घट्नेमा सर डेटा झार्दा 1.49 यही नै हाइएस्ट होला, 1.49 दरले घटेको। कुमारी ब्याङ्कको बेस रेट एकदमै ड्रास्टिक तल आएको रहेछ। त्यसपछि आरबिबिएल, नेपाल ब्याङ्कको बेस रेटहरू घटेको कुराहरू गरिएको छ 30 असार र 31 असार र 30 कार्तिकको डेटा। कर्जाको औसत ब्याजदर 9.03%मा आयो भने ओभरड्राफ्ट कर्जा बाहेक सबैको सिङ्गल डिजिटमा सेयरको कति भन्ने समाचार पनि आएको छ। यो तथ्याङ्क पनि दिएको छ। Share loan, long term loan, overdraft loan, cash credit loan, यस्तै यस्तै लोनहरूको इन्ट्रेस्ट रेट के छ भनेर हेऱ्यो भने सबैतिर एउटा ओभरड्राफ्टमा 10%, 10.06 एभरेजमा रहेछ भने अरू बाँकी सबैमा 9 भन्दा तल नै छ। एग्रिगेट हेऱ्यो ओभरअलको लोनको भने 9.07 भनेर लोन भनियो। यसरी पढ्दाखेरि भोलि गएर बजारले बटम त त्यही बेला लागेको हो नि, के हेर्ने किनिएन भन्नु पर्ला है त्यो बेला। त्यही भएर विचार पुऱ्याउँ, ब्याज दरले बटम लाउनु भनेको सेयर बजारले पनि बटम लाएर कुद्नु हो भनेर हिजो दिन पढ्थ्यौँ। हेर्नुहोस् योपालि गलत भयो, गलतै सही। भैरवा अन्तर्राष्ट्रिय उडान गर्न नसकेको भन्दै प्राधिकरणलाई पत्र लेख्ने दुई वायु सेवा कम्पनीले पुनः उडानलाई निरन्तरता दिने भए भनेर हिजो नेपाल त्यो प्राधिकरण उड्डयन प्राधिकरणसँग हिजो छलफल भएको थियो, फेरि निरन्तरता दिने भएछन्। के कुरो हो, कुरो मिल्यो होला। रवि लामिछानेमाथि सरकारले निरङ्कुश र अमानवीय व्यवहार गर्यो भनेर हिजो फेसबुक स्ट्याटसदेखि लिएर ट्विटर हुँदै र मिडियामा सम्म बोलेका छन् यो माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकारले निरङ्कुश र अमानवीय व्यवहार गरेको आरोप लगाएका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुकमा प्रचण्डले लेखेका छन्, अदालतबाट दोषी ठहर नभएका अत्याधिक जनमतद्वारा निर्वाचित राजसभा सभापति रवि लामिछानेमाथि सरकारले जुन निरङ्कुश, अलोकतान्त्रिक, अमानवीय र प्रतिशोधपूर्ण व्यवहार गरिरहेको छ। यसको निन्दा गर्दछु र त्यस प्रकारको व्यवहार रोक्न गम्भीर आग्रह गर्दछु भनेर उनले भनेका छन् र त्यो फेसबुक पोस्टलाई यो नेपाली पैसाले कपी गरेर राखेको पनि छ, स्क्रिनसट गरेर राखेको पनि रहेछ भन्ने कुरा गरौँ। जो सेन्टिमेन्ट बटुल्न प्रचण्ड चाहिँ अगाडि सरिहाल्छन्। हेर्नुहोस्, बिमा प्राधिकरणका अध्यक्ष सिलवाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर, 9 महिनादेखि राष्ट्र सेवाको पदको दुरुपयोग गरेको आरोप। जतिचोटि पढेर उति आनन्द आउँछ, किन हो यस्तो? शेयर बजारमा अब प्यानिक सेल रोकिएको हो भन्ने प्रश्न चिन्ह रहेछ। यो खबर पनि नेपाली पैसाले छापेको छ। भोल्युम घट्यो भने प्यानिक सेल रोकियो, अनि फेरि भोल्युम बढ्यो भने चाहिँ प्यानिक सेल बढ्यो। जाने हान लेख्न कलम चलाउन। अहिलेका ब्याङ्कहरूले कुन क्षेत्रलाई कति ब्याज दरमा दिइरहेका छन् कर्जा भनेर यो सेतो पार्टीले लेखेको रहेछ। हेर्नुहोस्, यो सेतो पार्टीले कुन कुन क्षेत्रमा कसरी कर्जा गएको छ भन्ने कुरा लेखेको छ। अघि नेपाली पैसामा पनि थियो, त्यही डेटालाई आधार मानेर। एमाले किन बोलायो आज सचिवालय बैठक? होला नि त हौ काम, त्यत्रो उपचुनावमा तेह्रो भएको छ अनि बोलाउनु परेन। काठमाडौँ उपत्यकामा हुने साथीहरू ज्याकेट र सिरक चाहिँ खोज्नुपर्ने भयो। पश्चिमी वायुको प्रभाव अत्याधिक परेको छ। तापक्रम घट्दा काठमाडौँ उपत्यकामा कठ्याङ्ग्रिने जाडो भनेर भनिएको छ। पश्चिमी वायुको प्रभावले देशका विभिन्न स्थानमा मौसम बदली भएको छ। पश्चिमी वायुको असर र स्थानीय वायु सक्रिय रहँदा सुदूरपश्चिम र कर्णाली प्रदेशका केही स्थानमा हल्का वर्षा भएको छ भने उच्च पहाडी र हिमाली भेगमा हिमपात पनि भइसकेको छ। दिपायलमा पछिल्लो 24 घण्टामा 2.5, डडेलधुरामा 3.1 र सुर्खेतमा 3.1 मिलिमिटर वर्षा भएको छ। पूर्वानुमान महाशाखाले यो कुरा जानकारी दिएको हो। आज दिउँसो कोशी प्रदेशका पहाडी भेगमा आंशिक बदली रही बाँकी भागमा मौसम मुख्यतया सफा रहनेछ भन्ने कुरा यो मौसम सम्बन्धी जानकारी रातो पार्टीले लेखेको थियो, मैले पढेर सकेँ। अब छाया सेन्टरको विवाद रहेछ। यो अब एउटा ब्याङ्कको त यसमा पनि प्राइस डिटरमाइन गर्ला, अलिक 10 रुपियाँ तल पाइएला कि 20 रुपियाँ तल पाइएला भनेर आश गर्नु परेको छ। हेर्नुहोस्, ठमेलको छाया सेन्टर विवाद फैसला सुनवाई अब पुस 4 मा भनेर भनिएको छ। पुस 4 को फैसला के आउँछ नि हेर्नुपर्छ। हेर्नुहोस्, एउटा ब्याङ्क किन्नु बस्नुपर्छ तल तल, जेल गए त हुन् त, चोराए खन्तीले क्या लुटे खान लुट्ने, लगानीकर्तालाई दिया होइन केही, आफू चाहिँ पुरा लग्जरियस भएर बसे डाम्नाहरू। जन्ममिति सच्याएर तोकिएको भन्दा बढी समय सरकारी सेवा सुविधा लिने सिलवाल अन्तत समातिए चिरिप्पै भनेर सिस्नो पानी लाए भन्ने कुरो आयो। यो पनि त्यही सिलवालको कुरो, बिमा प्राधिकरणको पछिल्लो 8 महिनादेखि कुर्ची ओगटेर बसेको। एउटा नौटङ्कीको पराकाष्ठ भएको छ। नेपालका पूर्व प्रधानमन्त्रीकी नातिनी कि छोरीको कसको बिहामा भारतीय प्रधानमन्त्रीले चिठी लेखेछन्। हेर्नुहोस्, स्मिताको विवाहमा भारतीय प्रधानमन्त्रीको शुभकामना सन्देश भनेर त्यो शुभकामना सन्देश प्रधानमन्त्री प्राइम मिनिस्टर SMT Ganga दाहालजी भनेर भनिएको छ। उनका छोरी ज्वाइँको विवाहमा पुरै शुभकामना सन्देश दिएछन्। हेर्नुहोस् नरेन्द्र मोदीले, हेर्नुहोस् त गाह्रो, जे होस् आफ्ना मान्छेलाई खोज्दा रहेछन् क्या, गाह्रो छ। अब एउटा नयाँ कुरो आएछ, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपालको पहिलो नेपाली CEO बने गोरख राणा भन्ने कुरा छ। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपालको पहिलो नेपाली प्रमुख कार्यकारी अधिकृत CEO को रूपमा गोरख शमशेर राणा नियुक्त भएका छन्। सन् 1987देखि नेपालमा सञ्चालनमा आएको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपालमा सुरुदेखि नै विदेशी CEO नियुक्त हुँदै आएका थिए। नयाँ CEO को रूपमा राणाको नियुक्तिले यो क्रम तोडिएको छ। स्ट्यान्डर्ड चार्टरमै काम गरिरहेका ब्याङ्करहरू सचिन जोशी, अनिल शाह, परशुराम कुमार छेत्री तथा सुदेश खालिङ अन्य ब्याङ्कमा CEO भइसक्दा पनि स्ट्यान्डर्ड चार्टरले उपल्लो दर्जामा रहेका नेपाली कर्मचारीलाई यसअघि CEO को जिम्मेवारी दिएको थिएन। तसर्थ CEO मा राणाको नियुक्तिले विशेष अर्थ राख्छ। हालका CEO Anirban Ghosh दस्तीदारको पदावधि सकिएसँगै राणाले नयाँ CEO को जिम्मेवारी पाएका हुन्। ब्याङ्क स्रोतका अनुसार राणाले जनवरी 2025बाट CEO को रूपमा जिम्मेवारी सम्हाल्नेछन्। ब्याङ्कका सञ्चालक मध्येका एक सिद्धान्तराज पाण्डेले सोमबार बेलुका आफ्नो फेसबुकबाट राणाको नियुक्तिको खुलासा गरेका छन्। आफ्नो फेसबुकमा दस्तीदार र राणा सहितको आफ्नो फाइल तस्बिर पाण्डेले राखेका थिए। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपालको पहिलो नेपाली CEO को रूपमा नियुक्त हुनुभएकोमा गोरख राणालाई बधाई तथा दुबईमा नयाँ कार्यभार गर्न लागेका अनिर्वाणलाई हार्दिक शुभकामना। पछि गोरख शमशेर राणा आफैले पनि आर्थिक अभियानसँग आफ्नो नियुक्ति भएको पुष्टि गरेका छन्। राणा यो 2022 को जनवरी 1 मा यो ब्याङ्कको डेपुटी CEO नियुक्त भएका थिए। सन् 1994 मा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपाल ब्याङ्कमा रिटेल एन्ड प्राइभेट ब्याङ्किङ विभागमा काम सुरु गरेका थिए। त्यसपछि उनी सन् 1996 मा कर्पोरेट एन्ड इन्स्टिट्युसनल ब्याङ्किङ विभागमा गए। त्यसयता उनले relationship manager, senior credit manager, head of client कभरेजको जिम्मेवारी निर्वाह गरिसकेका छन्। पछिल्लो समय उनी ग्लोबल ब्याङ्किङ एन्ड कमर्सियल ब्याङ्किङको रूपमा प्रमुख थिए। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपालमा स्ट्यान्डर्ड चार्टर्ड ग्रिन्डलेज PTY limited र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क युकेको कुल 70.21% लगानी छ। त्यसमध्ये स्ट्यान्डर्ड चार्टर्ड ग्रिन्डलेजको 46.281% र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क युकेको 23.4% सेयर स्वामित्व छ। नेपालमा ब्याङ्कमा नेपाली सर्वसाधारणको 29.79% स्वामित्व रहेको छ भनिएको छ। नेपालमा सञ्चालन रहेका ब्याङ्कमध्ये एकमात्र अन्तर्राष्ट्रिय ब्याङ्कको हैसियत प्राप्त स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क आइक्रा नेपालबाट आइक्रा एनपी IR AAA rating पाउने एक्लो ब्याङ्क हो। ल हेर्नुहोस्, त्यसै भन्छ राजा, अब के अरे मान्छेले बुझ्दैनन्। AAA पाउने हेर्नुहोस् त, इक्रा रेटिङ IR AAA, हेर्नुहोस् जिन्दगीमा पहिलो नेपालको ब्याङ्क, हेर्नुहोस् कुरो बुझ्दैनन्। हेर्नुहोस् अब गाउँमा खानी खोला देखे सर्किट लगाएर देखाए बेला त्यो खानी त्योभन्दा त खानी खोलामा फाइदा छ नि भन्छन्। अब के संस्थाको सुशासन गतिलो चिज भने के हो भन्ने कुरो थाहै छैन भनेर भनौँ भने ल हेर्छन् हेर्नुहोस्, तर भन्न त छोड्नुहुन्न नि। अब सानिमा हाइड्रो पावर लिमिटेडको 11औं वार्षिक साधारण सभा आह्वान पुस 25 गते भनेको छ। यो सानिमा हाइड्रो हो, फेरि झुकेर सानिमा माई भनेर बुरुक्क उभ्रन फेरि जनताहरूले। सभाले आर्थिक वर्ष 81-82 को वार्षिक प्रतिवेदन तमोरले अघि सार्यो मर्जर प्रस्ताव पुस 23 गते साधारण सभा भन्ने कुरा छ। सानिमा मिडिल तमोर हाइड्रो पावर लिमिटेडले पुस 23 गते 9 वार्षिक साधारण सभा आह्वान गरेको छ। 20 गते बसेको कम्पनी सञ्चालक समितिको बैठकले कुण्डलिनी दरबार ब्याङ्कवेट चण्डोल काठमाडौँमा बिहान 11 बजे सभा गर्ने निर्णय गरेको हो। सभाले गत आर्थिक वर्ष 80-81 को प्रतिवेदन सहितका वित्तीय विवरणहरू पारित गर्नुका साथै आर्थिक वर्षको लागि लेखापरीक्षकको नियुक्ति, निजको पारिश्रमिक निर्धारण विषय टुङ्ग्याउनेछ। संस्थापक समूहका शेयरधनीहरूबाट एकजना महिलासहित 4 जना सञ्चालकको निर्वाचन गर्ने कार्यक्रम समेत सभाको लागि तय गरिएको छ। समान उद्देश्य भएका अन्य कुनै संस्थासँग मर्जर तथा प्राप्तिमा जाने पनि प्रस्तावलाई अघि सारेको छ। कम्पनी त्यसका लागि आवश्यक सम्पूर्ण जिम्मेवारी सञ्चालक समितिलाई दिने पनि निर्णय गर्नेछ भनेर भनिएको छ। बुक क्लोजको आधारमा पुस 11 गतेसम्म कायम शेयरधनीले मात्र सभामा भाग लिन पाउनेछौँ। पढ्यो 10 पटक पनि पढ्छु नि, 5 पटक, आमै त्यस्तो राम्रो कुरो त पढ्नुपर्छ। हेर्नुहोस्, सबै सानिमा ग्रुप चाहिँ एउटै हुन लागे जस्तो देख्छु है यो समाचारमा उल्लेख गरेको देख्दाखेरि, त प्रस्तावहरू एजिएममा लाँदै गरेको देख्दाखेरि। मञ्जुश्री फाइनेन्सले यो वर्ष 6.35% नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ भन्ने कुराहरू हामीले हिजोदेखि सुनिआएका छौँ, यता पनि मैले भेटेँ। अनुदान दिए मात्रै बिआरआई अन्तर्गतका आयोजना बनाउने हो भनेर काङ्ग्रेसले हिजो पदाधिकारी बैठकले गरेको कुरो यता पनि छ। हेर्नुहोस्, केन्द्रीय कार्य समाधान समितिको बैठक बसेर छ, त्यही कुरो आएछ। त्यसपछि बुम बुम। अब राष्ट्रिय मानवाधिकार आयोगले थाल्यो आइजिपीमाथि छानबिन, हिरासतमा रविमाथि प्रहरीको ज्यादती भनेर यो नयाँ पत्रिकाले शालीन गृहमन्त्रीमाथि पनि गम्भीर प्रश्न आएको छ भनेर भनिएको छ। प्रतिपक्षी नेतादेखि सत्तारूढ दलभित्रबाटै विरोध भएको छ। काङ्ग्रेस बैठकमा नेताहरूले मागे गृहमन्त्रीसँग जवाफ भन्ने कुराहरू जस रविमाथि सान्त्वनाहरू पछिल्लोपल्ट देखिएको छ। प्रहरीले ज्यादती गरेको यत्र तत्र सर्वत्र चर्चा छ। मध्यरातमा सुतिया मान्छेलाई जुरुक्क उठाउनु त अमानवीय बिल्कुल हो त्यो भन्ने कुरा हामीले पनि भन्छौँ। हेर्नुहोस्, कोही मान्छे गलत भयो भनेर त्यो राज्य चाहिँ त्यो विरुद्ध पनि लाग्नु हुँदैन। हेर्नुहोस्, कानुनले कानुनी कारवाही गरि नै हाल्छ, तर त्यो प्रतिशोध साध्नु चाहिँ हुँदैन भन्ने कुरो चाहिँ हामी भन्छौँ। हेर्नुहोस्, अहिले पनि प्रधानमन्त्री ओली किन लगातार कार्यकालको काउन्टडाउन गर्दैछन्, यो म पनि अचम्म परिरहेको छु। लगातार म 18 महिनापछि दिन्छु, 18 महिनापछि दिन्छु भनेको भनेको छ, कतै यिनको कुर्ची चिप्लिन लाएर भएको कि भन्ने शङ्का चाहिँ मलाई पनि छ। यो समाचार नयाँ पत्रिका लेखेको छ। काङ्ग्रेस एमाले 7 बुँदे सहमतिमा सरकार बनेको नेतृत्व गरेको 5 महिना चलिरहँदा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले बारम्बार सरकारको स्थायित्वमाथि टिप्पणी गर्दै ठूलो दल काङ्ग्रेसलाई आश्वस्त पार्ने कोसिस गरिरहेका छन्। प्रधानमन्त्री ओलीले 5 महिना सार्वजनिक रूपमा 7 पटक काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने बताएका छन्। अहिले काङ्ग्रेसको एकल निर्णयमा सरकार तलमाथि हुने अङ्कगणित छ। प्रधानमन्त्री आफैले सबैलाई चकित पार्ने गरी सहमति अनुसार काङ्ग्रेस सभापति देउवालाई पटक पटक सत्ता हस्तान्तरणको समय सीमा तोकेर आफ्नै कार्यकालको काउन्टडाउन गरिरहेका छन्। यो सँगै राजनीतिक वृत्तमा प्रश्न छ, प्रधानमन्त्री ओलीले अस्वाभाविक रूपमा किन सत्ता हस्तान्तरणको विषयमा दोहोऱ्याइरहेका छन्? तर यसमा काङ्ग्रेस, एमाले र विपक्षी दलका नेता तथा विश्लेषकहरू फरक फरक बुझाइ र टिप्पणी गरिरहेका छन्। झन्डै दुई तिहाईको आरामदायी बहुमतसहितको सरकार नेतृत्व गरिरहेका प्रधानमन्त्री ओलीको बारम्बार स्थायित्व र सत्ता हस्तान्तरणको विषय उठाए पनि त्यही स्तरमा काङ्ग्रेस नेताहरूबाट भने सरकारको प्रतिरक्षा भएको छैन। यसबीचमा काङ्ग्रेस एमाले बीच केही मुद्दामा भने असमझदारी सतहमा देखिएका छन्। आफ्नै कार्यकालको काउन्टडाउन गर्दा सरकारको कार्य सम्पादन प्रभावित हुन सक्ने जोखिमप्रति प्रधानमन्त्रीको चासो कम छ। 28 असारमा सरकार गठनका लागि 20 असारमा भएको 7 बुँदे सहमति 6 साउनमा संसद मार्फत सार्वजनिक भएको थियो। सहमतिको चौथो बुँदामा छ राष्ट्रिय सहमतिको सरकार नेतृत्व सरकार गठन भएको मितिले 2 वर्षसम्म नेकपा एमालेका अध्यक्ष माननीय केपी शर्मा ओलीले र त्यसपछि 84 मङ्सिरमा हुने आम निर्वाचनसम्म नेपाली काङ्ग्रेसका सभापति माननीय शेरबहादुर देउवाले गर्ने भन्ने कुरा उल्लेख छ। तैपनि ओलीले 18 महिनापछि दिन्छु, 18 महिनापछि दिन्छु, लिनेले लिन्छु भने होइन दिनेले दिन्छु भनेर 7 पटक भनिसक्यो भन्ने कुरा आयो। यसको अर्थ के हो? अब तपाईँ हामी त जन्मिसक्यौँ। हेर्नुहोस्, एउटा समाज भन्ने शीर्षकमा यो नागरिक दैनिक लेखेको छ, जन्मिने सही समय भनेर यस्तो पनि भन्ने शीर्षकमा यो अच्युत कोइरालाले लेखेका हुन्। पढ्दा घाटा हुँदैन। हेर्नुहोस्, आफू कुन बेला जन्मिनु उपयुक्त हुन्छ भन्ने कुरो निर्णय कसले गर्न सक्छ? मान्छेले समेत गर्न सक्ने यो काम माछाहरूले गर्न सक्छन् भन्ने अध्ययनले देखाएको छ। इजरायलको जेरुसलम स्थित हिब्रू विश्वविद्यालयका शोधकर्ताले जेब्रा फिसमा गरेको अध्ययन अनुसार जब माछाले आफ्नो सन्तान जन्माउन पानीमा अन्डा छाड्छे त्यसपछि आफ्ना लागि कुन समय उपयुक्त हुन्छ भन्ने निर्णय स्वयं अन्डाले गर्ने गरेको तथ्य अघि सारेका छन्। अन्डामा हुने एक किसिमको हर्मोन थाइरोट्रोपिन न्युरो हर्मोन 8R TRS ले अन्डा फुटाल्ने समय नियन्त्रण गर्ने गरेको अध्येताहरूले बताएका छन्। जसअनुसार थाइरोट्रोपिन अन्डाको कडा भागलाई नरम बनाउन भूमिका खेल्ने गर्छ भनेर माछाले त्यो जेब्रा कुरो माछाले सक्दो रहेछ। त्यही भएर हामी नै सर्वेसर्वा भनेर नभनौँ, मान्छेभन्दा पनि माछा तगडा रहेछ। हेर्नुहोस्, अब सम्पादकीय छ भ्रष्टाचारको दलदल भनेर भनिएको छ। पारा त्यही हो। हेर्नुहोस्, यो देशमा भ्रष्टाचार त के गर्ने, यो रवि लामिछानेलाई देशभरि घुमाए जसरी अरू नेतालाई घुमाउने भने कस्तो अवस्था आउला। हेर्नुहोस्, क्या देख्न पाइएला यो देशमा। ल, कान्तिपुरमा नयाँ चाहिँ आजको पेज छैन, हिजोको मात्रै छ, यसलाई पढिएन। मोदी सरकारले राजस्व सचिवलाई बनायो केन्द्रीय ब्याङ्कको गभर्नर भनेर भारतमा बिआरआईको गभर्नर चेन्ज भएछन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मोदीको सरकारले राजस्व सचिवलाई केन्द्रीय ब्याङ्कको गभर्नर बनाएको छ। भारतको केन्द्रीय ब्याङ्कको रूपमा रहेको भारतीय रिजर्भ ब्याङ्क बिआरआईको नयाँ गभर्नरमा सञ्जय मल्होत्रा नियुक्त भएका छन्। ल, यिनलाई पनि बधाई छ। शशिकान्त दासको नियुक्त ठाउँमा उनी नियुक्त हुनेछन् भनेको छ। उनको कार्यकाल 10 डिसेम्बरमा समाप्त हुँदैछ। 11 डिसेम्बरबाट आउने भए राजस्व सचिव पूर्व, अब अहिले थिए, अब हुने भए गभर्नर, भारतीय रिजर्भ ब्याङ्कका गभर्नर नयाँ बने। हेर्नुहोस्, 4 महिनामा वाणिज्य ब्याङ्कको खुद नाफा 22 अर्ब बढी, कुनको कति सूचीसहित भनेर यो बनाएको छ। नोबेल ब्याङ्कले 2691 कमाएछ। हेर्नुहोस्, 4 महिनामा हेर्नुहोस्, सबैभन्दा अग्र स्थानमा। दोस्रोमा छ ग्लोबल आइएमई ब्याङ्क जसको 2114 मिलियन हो है, मैले पढेको डेटा। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको 1820 मिलियन छ। प्राइम कमर्सियल ब्याङ्कको चौथो नम्बरमा आइपुगेछ। हेर्नुहोस् दर्शकवृन्द, श्रोतावृन्द, 1626 छ। कुमारी ब्याङ्कको 1590 छ। एभरेस्ट ब्याङ्कको 1509 छ। एभरेस्टभन्दा कुमारीले बढी कमाएछ। हेर्नुहोस्, राजा ब्याङ्क त साँच्चीकै बाजा भइसकेको छ, राजा पूर्व राजा कसै कसैको, मेरो त थिएन। एनएमबी ब्याङ्कले कमाए 1483, प्रभु ब्याङ्कले कमाए 1231, स्ट्यान्डर्ड चार्टरले कमाए 1137। हेर्नुहोस्, त्रिपला र अर्बमाथि पुगिसकेको छ स्ट्यान्डर्ड चार्टर ब्याङ्क। लक्ष्मी ब्याङ्कले कमाए 1069, नेपाल एसबिआईले कमाए 1007, यो पनि अर्ब क्लबमा पुगेछ। त्यसपछि गएर नेपाल ब्याङ्कले कमाए 938, यहाँबाट तल अर्ब क्लबभन्दा तल छन्। त्यसपछि गयो हिमालयन ब्याङ्कको 918, माछापुच्छ्रे ब्याङ्कको 689, सिद्धार्थ ब्याङ्कको 667, सानिमा ब्याङ्कको 651, राष्ट्रिय वाणिज्य ब्याङ्कको 552, सिटिजन ब्याङ्कको 438, एनआइसी एसियाको 388। लास्टबाट दोस्रो भएको छ हेर्नु। ए बा, कृषि विकास ब्याङ्कको त माइनस 227.7 छ कृषि विकास ब्याङ्क। हेर, त्यत्रो बिल्डिङ छ भनेर कसले त्यो रामशाहपथमा हिँड्दाखेरि हेर्छु भन्दै, यो त 4 महिनाको प्रगति माइनस 227.76, पछाडिबाट नम्बर 1 एनआइसी एसिया पछाडिबाट दोस्रो, हे 448 गाह्रो निभाउने भयो छोरा खन्तिरी, त्यत्रो गीत छ, के गर्ने गाह्रो, कहाँ गएर रुम कता गएर रुम भएको छ, गफ त गाह्रो छ। जतिपल्ट पढे नि त्यति आनन्द आउने समाचार आजको थियो। बिमा प्राधिकरणका अध्यक्ष विरुद्ध भ्रष्टाचार मुद्दा, यस्ता छन् अनुसन्धानमा खुलेका 16 विषय भन्ने समाचार यो बिजनेस पानाले पनि लेखेको छ। अनुसन्धान के के खुल्यो भन्ने कुरा चाहिँ अलिक धेरै लामो छ। उनको जिल्ला प्रशासन कार्यालय पर्साबाट जारी 32 साल 11 महिना 14 गतेको नेपाली नागरिकता प्रमाणपत्र प्राप्त गर्दा उमेर 16 वर्ष उल्लेख भएको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नेपाली नागरिकताको प्रतिलिपि लिँदा 66/1/17 गते जारी गरेको नागरिकतामा जन्ममिति 2016 7 महिना 22 गते उल्लेख गरो भनेर यहीँ भ्रष्टाचार गरो। हेर्नुहोस्, 32/11/14 गतेको नेपाल नागरिकता गर्दा 16 थियो भने यता सच्याएको छ। हेर्नुहोस् चोरा खन्तीले। त्रिभुवन विश्वविद्यालयबाट जारी डिप्लोमा तहको ट्रान्सक्रिप्टमा जन्ममिति 2015 4 महिना 15 गते उल्लेख गरिएको छ। हेर्नुहोस्, यहाँ पनि घोप्ला छ, हेर्नुहोस् त। त्यसपछि गएर स्वयंले भरेको नोकरी तथा वैयक्तिक विवरण सिट्रोल र मा समेत ट्रान्सक्रिप्ट नै जन्ममिति 2015 4/15 उल्लेख गरी विवरण भरी निजामती सेवामा 43 साल 4 महिना 1 गते राप तृतीय श्रेणीको पदमा नियुक्ति लिएको भनिएको छ। सोही जन्ममितिको आधारमा निजामती किताबखानाबाट निवृत्ति भरण अधिकार प्राप्त गरी मिति 73 4/15 गते अनिवार्य अवकाश प्राप्त गरेको देखिएको छ। उनले मिति 2015 4/15लाई नै अन्तिम मिति कायम गरेको स्वीकारेको भेटिएको छ भनिएको छ। राजधानीमा पनि पारा त्यही छ। राजधानीमा जन्ममिति 2018 4 महिना 17 गते कायम गरेर ए बा घोजी घोजी मार्दा पनि थोरै हुनु रहेछ। हेर्नुहोस् कति ठाउँको घोप्ला गर्न सक्या। उनले आफ्नो वास्तविक जन्ममितिभन्दा करिब 3 वर्ष उमेर घटाएर राष्ट्र सेवकको हैसियतले प्राप्त गरे हुने राजनीतिक कूटनीतिक राहदानी र विशेष राहदानी प्राप्त गर्न झुटा विवरण पेश गरी प्राप्त गरी गराई राष्ट्र सेवकको रूपमा रहँदा राहदानीहरू प्रयोग प्रचलनमा ल्याई सुविधा लाभ लिएको भनेर भनिएको छ। चोरा खन्तीले 15 भनेको छ, 16 भनेको छ, 18 भनेको छ। एउटा मान्छे कतिचोटि जन्मिन्छ? भगवान्लाई भए लखेटेर उहाँ कहाँ पुऱ्याउँथे। हेर्नुहोस् यता यो अब आफ्नै पार्टीको झोले पऱ्यो। इन्स्पो फ्याक्टो स्थापित आधारमा 2080 4/15मा अनिवार्य अवकाश भई नेपाल बिमा प्राधिकरणको अध्यक्ष ओहदामा नपाउनेमा जानी जानी सो ओहदामा बहाल बसिरहेको भनेर आरोप लगाइएको छ। 10औं नम्बरमा 11औं नम्बरमा नेपाल बिमा प्राधिकरणको नपाए नभएको अध्यक्षको ओहदा अधिकार हैसियत पाए भनी हालसम्म पनि कार्य गरि नै रहेको भनेर आरोप लगाइएको छ। 12 नम्बरमा उनले मिति 2070 10/20 गते बिमा प्राधिकरणको अध्यक्षको रूपमा राष्ट्रसेवकको रूपमा नियुक्ति पाउन आफ्नो जन्ममिति 2015 4/15 नै गते हो भनेर भन्ने कुरा प्रष्ट थाहा जानकारी हुँदाहुँदै नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय समेत मा आफ्नो जन्ममिति 2016 7/22लाई अर्को जन्ममितिलाई हेर्नुहोस् हो भनी पछिबाट लिएको नागरिकता प्रमाणपत्र पेश गरेको थियो भनिएको छ। उमेर ढाँटी झुटा विवरणको व्यक्ति विवरण पेश गरी नेपाल बिमा प्राधिकरणको अध्यक्षको ओहदामा हालसम्म पनि बहाल रहेको लाज छैन चोरा खन्ती। यस्तालाई लर गुटुङ टुङ लर बोरा हालेर त्यसपछि घोजी घोजी मुसा छोड्नुपर्छ बोराभित्र, अनि त्यसपछि बाहिर लठीले ड्याममा हान्नुपर्छ। हेर्नु जति पढे पनि कन पारेको मात्रै तात्छ हो मलाई त, किन हो किन हो। दुई नम्बरी काम गर्ने, कृत्य नागरिकता, कृत्य पासपोर्ट, कृत्य ट्रान्सक्रिप्ट, त्यसपछि कृत्य नै सिट्रोल। हेर्नुहोस् त यस्तो तालले हुन्छ। अब यो पछि जाउँ। हिमालय डिस्ट्रिब्युटरले घोषणा गरेको लाभांश जे भए पनि कागज छाप्या छ, बाँड्या छ, 53ले हिजो बेच्या देख्दाखेरि बुम बुम भन्ने क्लब हाउसका जिन्दगीहरू कहाँ छन् भन्ने कुरो आयो। हेर्नुहोस् उसले छाप्या छ, बेच्या छ, 15 रुपियाँ दिनभन्दा त 15 किता दिँदा फाइदा होला नि त, अनि छाप्या छ, बेच्या छ। साइनले सुङ्गा डेभलपमेन्ट ब्याङ्कको साधारण सभा आह्वान, यस्ता छन् 8वटा प्रस्ताव भनेर भनिएको छ। ल साइनले पनि साधारण सभा आह्वान गरेछ। यो खबर बिजनेस पानामा थियो। अब बीच पार्टीतिर लागौँ। शेयर बजारमा हाइड्रो पावरले तोड्यो ब्याङ्क वित्तको वर्चस्व, बलियो नियामकको माग गर्न थालेछन्। हेर्नुहोस् हाइड्रो पावरको व्यथिति बढ्दै गयो भनेर भनिएको छ। फेरि यता पनि त्यही सिलवाल जस्ता कुन चोरा खन्ती आउँछन् अनि त्यसपछि यता पनि सिद्धाउँछन्। बरु नभएकै ठिक छ, खाने मुख त घट्छ। विभागमा मूल्य विवरण पेश गर्ने तयारीमा सिमेन्ट व्यवसायी एक साता बढेको मूल्य यथावतै रहने भनेर भनिएको छ। सरकारी सिमेन्ट उद्योगभन्दा सस्तोमै अझै पनि प्राइभेट कम्पनीहरूले उपलब्ध गराएको भन्ने कुराहरू आज समाचारमा हामीले पढिरहेको छौँ। पुराना ब्रोकर कम्पनी पुँजी पुर्याउन नसक्ने अवस्थामा छन् भनेर भनिएको छ। समय थप गर्न लबिङ गर्दैछ अहिलेको यो पुँजी बजारको ब्रोकरहरूको संस्था भनेर यो समाचार यो मेरो लगानीले लेखेको छ। अबको बजारमा होला त बाउन्स ब्याक भनेर भनिएको छ। हिजोको मेरो लगानी सेयर गफमा भए होला नभए रोला, के यस्तै छ। प्रसारण लाइनसँगै पिपिए अधिकार पनि निजी क्षेत्रलाई दिने सरकारी तयारी छ भनेर भनिएको छ। यो पनि क्यापिटल नेपालको समाचार हो। ब्याङ्कहरूले कमाए 15 अर्ब खुद नाफा, नबिल ब्याङ्क पहिलो हुँदा एनआइसी एसिया निमसरो। आम्मा निमसरो, यो शब्द ख्याल गरियोस् माइलर्ड, मसँग कित्ता छ तर मलाई कहाँ गएर रुम भएर चाहिँ मुख छोपेर रुनुपर्ने भयो। हेर्नुहोस् फेरि एकचोटि पढेर बुरुक्क उफ्रिन्छु। बिमा प्राधिकरण अध्यक्ष सिलवाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर, नागरिकता तथा राजधानी केरमेटको आरोप। गुड, यसलाई त चिरिप पार्नुपर्छ। अर्थमन्त्री पौडेल अमेरिकी सहायक विदेश मन्त्री लुसँग भेट, एमसिसी परियोजनाबारे गरे छलफल। यी कुराहरू क्यापिटल नेपालमा छन्। यसपछि लगानी न्युजतिर लागौँ। कार्यकाल सकिनु 54 दिन अघि नै निन्द्रामनमा परे बिमा प्राधिकरणका अध्यक्ष सिलवाल 36.5 लाख गैर कानुनी तलब लिएको आरोप, घुसकाएको पैसा हिसाब गरी साध्य छैन। हेर्नुहोस् यसरी समाचार बनाउनु पर्थ्यो, बनाउँदैन, डराउँछन्। ब्याङ्कहरूको एनपिएल उच्च वृद्धि, गैर ब्याङ्किङ सम्पत्ति झन्डै 38 अर्ब पुग्यो। यो समाचार पनि लगानी न्युजमा छ। फेरि एकचोटि पढ्छु। बिमा प्राधिकरणका अध्यक्ष सिलवाल विरुद्ध भ्रष्टाचारको आरोपमा अख्तियार विरुद्ध मुद्दा। ए बा गाह्रो। ल यति नै पढौँ है, कति सिलवाललाई लखेट्नु है, अब मुद्दाले लखेटिहाल्छ, मैले किन लखेट्नु।
41 मेगावाटको सङ्खुवा खोला निर्माण गर्न वित्तीय संस्थाहरूबाट 6 अर्ब लगानीको जोहो भन्ने कुराहरू छ। यो गुराँस हाइड्रो लिमिटेडको कुरा हो, यो ऊर्जा खबरमा समाचार छ, यो पनि पढियो। अब बिजनेस न्युजतिर लागौँ। अन्तिम लेखा परीक्षणमा 12.34% नाफा घट्दा दबावमा छ नबिल ब्याङ्क। प्राथमिक पुँजी कोष 9%मा आयो। ल हेर्नुहोस्, 10 रुपियाँ खुवाएको पनि 10 रुपियाँ नै रोकाउँछ जस्तो लागिरहेछ मलाई। बुक क्लोज भयो कि भएन नबिलको? अन्तिम लेखा परीक्षणमा 12.34%ले नाफा घट्दा दबावमा नबिल ब्याङ्क। ल हेर्नुहोस्, राजा भनेर ब्रान्ड भनेर बसेको चोरा खान्थ्यो। अब के गर्ने, यसको पैसा त थपक्क लगाएर चार्टरमा साह्रो भने एसबिआईमा सारे पनि जित्छ हौ भनेर भन्दा ल हेर्छन् मलाई गाह्रो छ हेर्नुहोस् भन्दै आजको लागि सङ्कलित समाचार सकेँ मैले, जेन तेन। अब राष्ट्र ब्याङ्कको डेटातिर लागौँ। राष्ट्र ब्याङ्कको डेटा छ 6 तारिक र 7 तारिकको बिचको 4 तारिकसम्म हामीले पढेका थियौँ, 3 तारिकसम्म पढेका थियौँ, 4 र 5 तारिकको डेटा देखिएन। राष्ट्र ब्याङ्कले यस्तै काम गर्छ हेर्नुहोस्। अब 6 तारिक र 7 तारिक हेऱ्यो भने 6,653 बिलियन टोटल डिपोजिट छ, जुन अस्ति 44 थियो, 53 भनेको यता 6 यता 3 9 बिलियन डिपोजिट बढेको रहेछ अस्तिको हामीले हेरेको 3 तारिकको डेटाभन्दा। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 5,917 छ, यो पनि अलिकति बढेको छ त्यो बेलाको भन्दा। अदर व्यापारी टोटल डिपोजिट हेऱ्यो भने 736 छ, तर अघिल्लो दिनको तुलनामा त बराबरै जस्तो देखिन्छ। टोटल ल्यान्डिङ हेऱ्यो भने 5,317 पुगिसक्यो, अस्ति 12 थियो अहिले 17 पुग्यो, यता पनि बढेको छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4,710 छ, यता पनि ल्यान्डिङ बढेको देखियो। अदर व्यापारी टोटल ल्यान्डिङ 608 छ, 605 थियो, यता पनि 3 मिलियनले बढेको रहेछ। सिडी रेसियो हेऱ्यो भने 78.58 छ, अघिल्लो दिनभन्दा 0.01ले बढ्यो। अन्तरिम ब्याज दर ड्वाङ्गै 2.91मा आइपुग्यो। पैसा थेग्न नसकेर राष्ट्र ब्याङ्क कहाँ जाउँ कहाँ जाउँ भइरहेछ, बागमतीको खोलो छ भनेर भन्नु परेको स्थिति छ हेर्नुहोस्, पैसा राख्ने ठाउँ भरिएर। भन्दै लागौँ आजको प्रेरक प्रसङ्ग, राज्य कि जीवन भन्ने शीर्षकको। एक राजा अर्कालाई पीडा दिन पाउँदा निकै रमाउँथे। हेर्नुहोस् त, को रहेछ हाम्रो त्यस्तो मान्छे। एक राजा अर्कालाई पीडा दिन पाउँदा निकै रमाउँथे। उनले हरेक दिन आफ्ना देशमा कसै न कसैलाई फाँसीमा चढाउनै पर्ने आदेश दिएका थिए। राजाको यस्तो अत्याचारका कारण जनता दुखी थिए। उनीहरू राजाको यस्तो अत्याचारबाट मुक्ति चाहन्थे। एक दिन केही अगुवा यसको समाधान खोज्न राज्यका एक प्रसिद्ध सन्त कहाँ गए। उनीहरूमध्ये एकले भने, सन्त महाराज, राजाको अत्याचारबारे त पक्कै हजुर पनि जानकार हुनुहुन्छ। हामी उनको अत्याचारबाट मुक्ति चाहन्छौँ। अब हजुरले नै यो को समाधान खोजिदिनु पर्यो। सन्त पनि राजाको अत्याचारबाट परिचित थिए। उनले भने, तपाईँहरूले भनेको ठिकै हो, म पनि यो सब देखिरहेको छु। यस विषयमा म पनि केही न केही पक्कै गर्नेछु। भोलिपल्ट सन्त दरबारमा पुगे। राजाले उनको स्वागत गरेर यसरी आउनुको कारण सोधे। सन्तले भने, महाराज, म तपाईँलाई केही प्रश्न सोधौँ भनेर यहाँ उपस्थित भएको छु, के अनुमति पाउन सक्छु? राजाले भने, अवश्य सोध्नुहोस्, जे सोध्न मन छ। सन्तले प्रश्न गरे, मानिलिउँ शिकार खेल्न जाँदा बाटो भुलेर तपाईँ एक्लै अनकन्टार जङ्गलमा हराउनु भयो, साथमा खानेकुरा र पिउने पानी पनि छैन। भोक र तिर्खाका कारण तपाईँको प्राण जाने लागिसक्यो। यस्तो समयमा कसैले तपाईँलाई आधा राज्य दिने शर्तमा पानी पिउन दिने भयो भने के गर्नुहुन्छ? राजाले भने, आफ्नो प्राण बचाउन म आधा राज्य दिनेछु, आखिर प्राण त बचाउनु पर्यो होइन र? सन्तले पुनः प्रश्न गरे, यदि सोही पानीका कारण तपाईँ गम्भीर बिरामी हुनुभयो र तपाईँको ज्यान जान लाग्यो, यस्तो अवस्थामा कुनै वैद्य तपाईँलाई बचाइदिए बापत बाँकी बचेको आधा राज्य मागे भने के गर्नुहुन्छ? राजाले तत्काल जवाफ दिए, प्राण बचाउन म बाँकी राज्य पनि दिन्छु, आखिर जीवन नै रहेन भने के को राज्य? राजाको जवाफ सुनेपछि सन्तले मन्द मुस्कानका साथ प्रश्न गरे, तपाईँ आफ्नो जीवन बचाउन राज्य नै लुटाउन सक्नुहुन्छ भने त अरूको जीवन चाहिँ किन लिनुहुन्छ? सन्तको प्रश्नले राजाका आँखा खुले। उनले त्यस दिनदेखि आफ्ना नागरिकमाथि अत्याचार गर्न छाडे भनेर भनिएको छ। राज्य कि जीवन भन्ने शीर्षकको आजको प्रेरक प्रसङ्ग थियो। सबैतिर लागु हुन्छ, बुझ्दाखेरि घाटो हुँदैन। अब सबैका बा भनेर राखिएको थियो, पछिल्लोपटक सामाजिक सञ्जालमा भाइरल भएको छ, साथीले पठाउनु भएको छ। सबैलाई शान्ति दिने बा गुम्बा हो, फलफुलहरूको बा अम्बा हो, सबैलाई फिटान बनाउने बा तोम्बा हो, उभिएर तार बोक्ने बा खम्बा हो, देवीहरूको बा जगदम्बा हो, मङ्गोलियनहरूको बा याक्थुम्बा हो, रोटी पकाउने बा तावा हो, जनताहरूलाई दुःख दिने बा सुब्बा हो, सबैले प्रयोग गर्ने बा डब्बा हो, सबैको प्यारो बा रम्बा हो, तागत बल शक्ति दिने बा यार्सा गुम्बा हो, कसैको मतलब नहुने बा अथवा हो, बोली नै नझुक्ने बा, बोली नै नबुझ्ने बा देउबा हो भनेर अन्तिममा पटाक्षेप गरिएको छ। पठाउने साथीलाई पनि मैले धन्यवाद व्यक्त गर्न चाहन्छु। वैवाहिक वर्षगाँठको शुभकामना तिमीलाई भनेर बिहान ठ्याक्क सुरुमै फेसबुक खोल्दा देखियो। उहाँहरूको जोडीलाई पनि वैवाहिक।
थियो, कसैलाई आफ्नो राजनीति जोगाउन उसलाई सिद्धाएरै छोड्नु थियो, कसैलाई सहकारीको 87 अर्ब खाएर भ्याउनु थियो, कसैलाई सहकारी डिभोर्स लुकाउनु थियो, कसैलाई गिरिबन्धु र शरणार्थीको फाइल बन्द गर्नु थियो, कसैलाई ललिता निवास दक्षिणामा बदलेर गोजी भर्नु थियो, कसैलाई लुटको रङ्गशालामा बाँचुन्जेल फुटबल हान्नु थियो, कसैलाई आफू सँगैको साथीमाथि पुगेकोमा खुट्टा तान्नु थियो। जे होस् केही गर्छु भनेर आएको एउटा युवालाई भिरबाट खसाल्न सिँगै देश मिलेर ठेल्नु थियो। मुख्य कुरा युवा पुस्तालाई हतोत्साहित बनाएर खाडीतिरै धकेल्नु थियो। त्यसैले अर्ब अर्ब खानेले जागिर खानेलाई हतगढी लाए भनेर फेरि एकपटक यो पोस्ट गर्नुभएको थियो हिजो बेलुका। अहिलेको तातो छ, उम्मेदवार कोही सरकारको कोही बालुवा टारको, उम्मेदवार कोही सरकारको कोही बालुवा टारको, कोही बुढा नीलकण्ठको, कोही खुमलटारको, कोही ठेक्का पट्टा मिलाउने समाचारको, तर चुनाव चाहिँ पत्रकारको भनेर यो नेपाल पत्रकार महासङ्घको चुनाव हुँदैछ। यही विषयमा ड्याम कविवरले दिनुभयो भन्दै मसँग भएका आज सम्पूर्ण सामग्रीहरू सकिए।